म कतिचोटि रुँदै पनि गएँ, रुँदै पागल जस्तो भएर पनि म कमल पोखरीमा धेरैचोटि गएँ। मैले भने पुलिस रिपोर्ट गरौँ भन्दाखेरि उहाँको छोरालाई कुट्छ अरे पुलिसले, भेटाएपछि कुट्छ मार्छ भनेर भन्नुभयो। चाहिँ हराउनु भएको होइन, हाम्रो रिलेसन भएको चाहिँ 8 वर्ष हो थियो नै। उहाँको मम्मी बाबासँग सबैसँग कुरा गरेर अनि हामीले बिहा गर्ने भनेरै फिक्स गरेकै हो। टिकाटालोको कुरा भएको थियो अनि 21 गते चाहिँ उहाँ भाग्नुभयो। के कारणले हो, अब मेरो जात नमिलेर हो कि होइन, उसको फ्यामिलीकै टर्चरले हो कि थाहा।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, यति बेला हामीले तपाईँहरू माझ अर्को नयाँ भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। एकजना दिदी हुनुहुन्छ जो चाहिँ रिलेसनसिपमा बस्दै आइरहनु भएको थियो, लिभिङ टुगेदर जसरी, र जब विवाहको कुरा आउँदाखेरि चाहिँ उहाँको लिभिङ टुगेदर बस्दै गरेको बोयफ्रेन्डले चाहिँ उहाँलाई छोडेर गएको भन्ने कुराहरू आइरहेको छ। के हो कुरा हामीलाई पनि थाहा छैन र उहाँकै मुखबाट हामी तपाईँहरूमा सुनाउने छौँ। र उहाँ दिदीको फेस चाहिँ हामी देखाउँदैन किनभने एउटा महिला हुनुहुन्छ, महिलालाई आफ्नो फेस मिडियामा देखाउन अलिकति गाह्रो नै हुन्छ। हाम्रो समाजले कति कमेन्टहरू पछि अलि राम्रो नराम्रो कति धेरैजनाले गर्नुहुन्छ, त्यही कारणले गर्दा चाहिँ उहाँले चाहिँ आफ्नो फेस आज तपाईँहरू माझ देख्नुहुन्न। तर के हो कुरा सत्य तथ्य, उहाँ चाहिँ बाहिरदेखि काठमाडौँ आउनुभएको छ, के कारणले आउनुभयो त्यसबारे पनि तपाईँलाई जानकारी दिन्छु। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरेँ।
म चितवनदेखि। हजुर,
चितवनदेखि आउनुभएको। मैले अघि ओपनिङमै भनिसकेँ, खास गरी कुरा चाहिँ के हो अलिकति डिटेल हामीलाई भनिदिनुहोस् न।
कुरा चाहिँ अब उहाँ चाहिँ हराउनु भएको होइन, हाम्रो रिलेसन भएको चाहिँ 8 वर्ष हो। हजुर, 8 वर्षसम्म सँगै थियो, सँगै बस्ने। अब उहाँले पनि मलाई हेल्प गर्नुहुन्थ्यो। अनि कसरी अब बिहाको कुरा हुँदा हुँदा चाहिँ उहाँ चाहिँ 21 गते 22 गते चाहिँ टिकाटालोको कुरा भएको थियो अनि 21 गते चाहिँ उहाँ भाग्नुभयो। फ्यामिलीले नै गायब गर्नुभएको जस्तो लाग्छ मलाई।
केटापट्टिको फ्यामिली
हजुर, उहाँको भेनाजुको कारखानामा काम गर्नुहुन्थ्यो, कारखानामै बाइक छोडेर हिँड्नु भएको छ, त्यही भएर फ्यामिलीलाई नै थाहा होला जस्तो लाग्छ।
कति दिन भयो, कति भयो?
हजुर, 5 महिना भयो।
5 महिना भयो।
हजुर,
5 महिनासम्म तपाईँले केही ट्राई यसो हुन्छ नि, कहाँ जानुभयो, खोज तलास गर्नुभयो कि भएन?
गरेको छु मैले। हजुर, महिला सेलमा नै दिएको हो कालीमाटीमा, अनि यहाँ टेकुमा पनि दिएको थिएँ, अनि निजगढमा पनि दिएको छु।
के के भइरहेछ यो 5 महिनासम्म, के आइरहेछ खबरहरू?
खोजी कार्य चाहिँ जारी छ भन्नुहुन्छ, अब केही पनि इन्फर्महरू भएको छैन मलाई।
8 वर्षको रिलेसनसिप भन्नुभयो, लिभिङ टुगेदर जसरी नै बस्नुहुन्थ्यो होला होइन, के कारणले गर्दा चाहिँ उहाँले यसरी छोडेर जानुभयो? अब 8 वर्षको, हामी 1-2 वर्षको माया प्रेमलाई त हामी बिर्सिन सक्दैनौँ भने तपाईँहरूको 8 वर्षको रहेछ।
अब खोइ के कारणले हो, अब मेरो जात नमिलेर हो कि होइन, उसको फ्यामिलीकै टर्चरले हो कि थाहा।
रमेश सापकोटा, हजुरको कास्ट र उहाँको कास्ट नमिलेको।
हजुर, म
8 वर्षको रिलेसनमा कसरी भयो त त्यो हुन्छ नि, अब 81 कास्टको कुरा कसरी आयो र 8 वर्षको रिलेसनमा उहाँको फ्यामिलीसँग नि तपाईँ इन्ट्रेक्ट हुनुहुन्थ्यो होला?
थियो नै, उहाँको मम्मी बाबासँग सबैसँग कुरा गरेर अनि हामीले बिहा गर्ने भनेरै फिक्स गरेकै हो, कुरा भएरै हो। अनि लास्टमा खै के भएर के नमिलेर भगाएर लगेर कालोपुलमा रुम लिएर पनि राखिदिएको हो उहाँले होइन। हामी दुईजना, हजुर, कालोपुलमा, काठमाडौँको कालोपुलमा, अनि हामी दुईजना सल्लाहमै उसको फ्यामिलीले नि रुम खोजेर बस भनेरै बसेको हो।
काठमाडौँ
अनि अब त्यस्तो हुँदा हुँदा पनि उहाँले खै किन अब त्यस्तो गरेर छोडेर जानुभयो, मलाई केही पनि थाहा छैन।
केही शङ्काहरू तपाईँलाई लाग्दैन थियो उहाँप्रति? अब यहाँ आएपछि उहाँले गर्ने व्यवहारमा कतिको चेन्ज पाउनुभयो कि भएन?
मोबाइलहरू चाहिँ अलि लुकाएरै राख्नुहुन्थ्यो होइन उहाँले, अनि प्रायः उहाँको मोबाइल मलाई छुन दिनुहुन्न थियो। अनि त्यही हो, अब त्यही केटीको कुरामा चाहिँ तपाईँको अर्को केटी छ भने चाहिँ हाम्रो अलिकति मनमुटाव हुन्थ्यो, त्यही कुरामा चाहिँ झगडा हुन्थ्यो। खासै मलाई त्यस्तो शङ्का चाहिँ केही पनि, अब रुम लिएर अनि त्यस्तो त्यत्रो सामान जोडेर राखिदिनु भएको छ, अनि कसरी उहाँलाई मैले विश्वास नगर्ने त, त्यही भयो।
त्यही त, विश्वास गर्नेबाट सबै उहाँले राखिदिनु भएको रहेछ तपाईँलाई होइन?
त्यही भएर मैले विश्वास गरेँ। अब उहाँले विश्वासघात गरेर छोडेर जानुभयो। अब असारको 21 गते हराएको हो उहाँ चाहिँ।
असारको
हजुर, 7:30सम्म उहाँसँग मेरो कुरा भएको थियो राम्रैसँग।
कुरा भएको थियो तपाईँहरूको लास्ट टाइम?
लास्ट टाइम चाहिँ के कुरा भयो, भोलि आउँछु, भोलि बिहा भोलि त अब 22 गते त हाम्रो टिकाटालोको कुरा भएको थियो। सबै कुराहरू हाम्रो सबै सामानहरू पनि जुटाएको थिएँ होइन, उहाँलाई दिनुपर्ने मलाई दिनुपर्ने सबै मेरो माइतबाट सबै तयारी थियो। अनि क्याटरिङको पनि व्यवस्था थियो मेरो माइतबाट, मेरो बाबा मम्मीले सबै गर्नुभएको थियो। अनि मेरो पनि रिलेटिभ्सहरू सबैजना गाउँदेखि आउनुभएको थियो, रामेछापदेखि सिन्धुलीदेखि मामाहरू सबैजना आउनुभएको थियो होइन। आउँदा आउँदा पनि उहाँ चाहिँ 21 गते चाहिँ कसरी भने मलाई उता बौद्ध पुर्याइदिएर होइन, ड्रेसिङको लागि म जाँदै थिएँ।
अनि ड्रेसिङ जाँदाखेरि उहाँ आफै पुर्याइदिनु भएको। अनि कहाँ जाने भनेर मैले सोद्धाखेरि म कारखाना जान्छु भनेर भन्नुभएको थियो। अनि कारखानै जानुभएको पनि हो उहाँ। अनि कारखानामा अनि त्यसपछि 7:30 बजे म गणेशस्थान आइपुगेँ, चाबेल गणेशस्थान। त्यसपछि उहाँलाई कल गरेँ मैले रुममै जानको लागि। अनि कल गर्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म कारखाना वरिपरि नै हो, होटलमा छु भनेर भन्नुभयो। अनि किन र खाजा खाँदै हो र भनेर भने हो भनेर भन्नुभयो। त्यसपछि मोबाइल अफ गरिदिनु भयो। त्यसपछि फेरि उहाँले मोबाइल अफ गरिसकेपछि मैले केही पनि भनेन, खाना खाऊ भनेर भन्नुभएको थियो उहाँले। अनि हुन्छ भने मैले गएर रुममा गएर खाना बनाएँ। अनि उहाँलाई पनि खाना बनाएँ मैले। अनि उहाँ 10-11 बजीसम्म नि आउनु भएन। त्यसपछि उहाँको फ्यामिलीलाई कल गरेँ, उसको मम्मीलाई गरेँ। मम्मीलाई फोन गर्दाखेरि हामीसँग कन्ट्याक्टमा छैन भनेर भन्नुभयो। अनि तँलाई आज एक दिन नआउँदा पनि तँलाई यत्रो यस्तो हुन्छ भनेर भन्नुभयो होइन, नराम्रै वर्ड बोल्नुभयो मम्मी सासूले।
तपाईँको सासु आमाले
सासू आमाले चाहिँ तँलाई यस्तो ऊ हुँदो रहेछ, साथीहरूकोमा गएको होला नि भनेर भन्नुभयो। रेकर्ड पनि छ उहाँसँग, सासूसँग बोलेको, उहाँको होल फ्यामिलीसँग बोलेकै छ रेकर्ड। अनि त्यसपछि त्यही कुरा गर्नुभयो। अनि भोलिपल्ट मैले 12 बजीसम्म, 10, 11, 12 बजीसम्म वेट गरेँ आउनुहुन्छ होला भनेर, आउनु भएन त्यो दिन पनि। अनि मैले सासूलाई कल गरेँ। अनि सासूहरू एकदमै के ह्याप्पी नै मुडमा के रुने कराउने कहिले पनि भएन, आफ्नो चाहिँ आउँछ होला नि आउँछ होला नि भनेर मलाई खालि त्यही कुरामा मात्र उ गरिदिनु भएको थियो, आउनुहुन्छ मात्र आश मात्र देखाइदिनु भयो होइन।
आउनुहुन्छ आउनुहुन्छ भने चाहिँ आश चाहिँ देखिरहनु भएको
त्यसपछि लास्टमा चाहिँ अब आउनु नै भएन। त्यसपछि मैले मेरो फ्यामिली अब मेरो मामाहरू सबैजनाले उहाँलाई सासूलाई कल गरेर तेरो छोरा हराएको हो कि लुकाएको हो भन्ने दबाब भइसकेपछि अनि छैन हाम्रो कन्ट्याक्टमा नि भनेर कुरा गर्नुभयो सासूले होइन। त्यसपछि मैले भने पुलिस रिपोर्ट गरौँ भन्दाखेरि उहाँको छोरालाई कुट्छ अरे पुलिसले, भेटाएपछि कुट्छ मार्छ भनेर भन्नुभयो।
किन
अब त्यो चाहिँ मलाई थाहा भएन, उहाँलाई नै थाहा होला होइन।
केही गलत काम गरेको छ भने त हो नि पुलिसले कुट्ने उ गर्ने न।
मलाई छोडेर हिँड्यो नि त त्यही भएर। अनि त्यसपछि त्यही भएर नै होला। अनि उहाँले मलाई रिपोर्ट गर्न नि जान दिनु भएन। त्यही दिनै मैले राति नै दिन्थेँ होला 21 गते नै होइन। अनि उहाँहरूले नदेऊ नै भन्नुभयो, भोलिसम्म आउँछ भोलिसम्म आउन, खालि आश मात्र देखाउनु भयो क्या उहाँहरूले। त्यसपछि पनि भएन भनेर कति दिनपछि मैले अनि गाली गरेर मेरो फ्यामिलीले गाली गरिसकेपछि उहाँ चाहिँ उहाँको दाइ अनि उहाँले चाहिँ डाइरेक्ट नै गएर अनि म उहाँको मम्मीलाई दबाब दिएपछि मेरो मामाहरूले दिइसकेपछि चाहिँ उहाँले चाहिँ गएर अनि यहाँ कमल पोखरीमा चाहिँ निवेदन दिनुभएको रहेछ, सानो निवेदन। त्यही पनि पुलिस उहाँको खै डिएसपी हो कि एसपी के लिएर जानुभएको अरे होइन, उहाँको आफन्त चिनेकै मान्छे लिएर गएर। अनि त्यसपछि खासै त्यो त्यहाँबाट खोजी राम्रो भएन होइन, राम्रोसँग खोजी नै भएन। मैले बारम्बार सोद्धा पनि उहाँहरूले मलाई राम्रो कुराहरू पनि कहिले पनि बताउनु भएन, आएन।
रेस्पोन्स राम्रो आएन तपाईँलाई?
म कतिचोटि रुँदै पनि गएँ, रुँदै पागल जस्तो भएर पनि म कमल पोखरीमा धेरैचोटि गएँ, तर मेरो कुरा उहाँहरूले सुनिदिनु भएन प्रहरीहरूले पनि। अनि त्यही भएर अनि मैले सासूलाई पनि कल गर्थेँ। अनि गर्दाखेरि बाध्य भएँ म मिडियामा आउनलाई। अनि मैले मिडियामा आएँ। मिडियामा आइसकेपछि पनि मैले वेट गरेको थिएँ, एक महिना जति नै वेट गरेँ यो भिडियो हाल्नलाई। म आइसकेर पनि मैले हाल्न चाहिएन। अनि आउँछन् कि आउँछन् कि भन्ने आशमा थिएँ मैले चाहिँ। अब फ्यामिलीबाट केही अब सुझाव आउँछ कि अब पुलिसहरूले पनि खोजी गर्दै हुनुहुन्छ न, उहाँहरूले पनि अब खोजी गरेर ल्याइदिनुहुन्छ कि भनेर मैले भिडियो चाहिँ नराख्नु भनेर दाइहरूलाई भनेको थिएँ। अनि हालिदिनु भएको थिएन। अनि लास्टै भइसकेपछि म निजगढ पुगेँ। निजगढ पुगेर मैले निवेदन दिएँ। निवेदन दिइसकेपछि पनि अनि केही पनि उहाँको फ्यामिलीलाई बोलाउने कुराहरू पनि भएन त्यहाँबाट होइन, अनि मलाई हेल्प नै भएन। त्यसपछि मैले लास्टमा आएर अनि घरमा आइसकेपछि अनि दाइ भिडियो हालिदिनु भने, शुक्रबार हो के अरे, शुक्रबार हालिदिनु भने। अनि हालिदिइसक्नु भइसकेपछि शुक्रबार त्यस्तै कति बजी हाल्नुभयो, हालिसकेपछि हेर्नुभयो होइन, उहाँले नै हेर्नुभयो होला। त्यसपछि मलाई फेक आइडीबाट, हजुर उहाँले नै हेर्नुभयो।
सायद तपाईँको हस्बेन्डले नै हेर्नुभयो होला।
अनि त्यसपछि मलाई म्यासेज आयो, फेक आइडीबाट रिक्वेस्ट आयो। त्यसपछि मैले एक्सेप्ट गरेँ होइन। गरिसकेपछि चाहिँ म्यासेजमा चाहिँ अनि रमा अस्ट्रेलिया पुर्याइसकेँ, सारथी उपाध्यायसँग गएको छ यताउता भन्यो। अनि पासपोर्ट बिना कोही पनि अस्ट्रेलिया पुग्न सक्दैन। मैले पासपोर्टको पनि प्रोसेसहरू सबै गरिसकेर म गएको थिएँ। अनि बनाएको छैन भनेर भन्नुभयो होइन। अनि त्यसपछि म त्यही कुरामा चाहिँ अलिक ढुक्क थिएँ। अनि अस्ट्रेलिया पुग्यो, अनि यस्तो नराम्रो नराम्रो फोटोहरू केटीको र उसको फोटोहरू टिकटकहरू पठाउने, अनि केटीसँग किस गरेको फोटोहरू पठाउने त्यस्तो गरिरहेको थियो कि उहाँले चाहिँ अब
यो गर्नुभएको कति भयो यसरी फोटोहरू पठाउने तपाईँलाई?
भयो साउनमा होला, साउन महिनामा हो फोटोहरू पठाउने। अनि अस्तिसम्म पनि म्यासेजहरू गरि नै रहेको थियो।
म्यासेज गरिरहेको थिएँ, अनि म्यासेज गर्ने अनि ब्लक गरिदिनुहुन्छ। मेरो चाहिँ मैले चाहिँ रिप्लाई गर्न नै पाउँदिनँ कि।
के भन्नुहुन्छ उहाँले जब तपाईँलाई म्यासेज गर्दा?
म्यासेज गर्दाखेरि तैँले नखोज, तेरो मिडियाले पनि केही गर्न सक्दैन, मलाई केही गर्न सक्दैन भन्ने अर्को मान्छे बनेर बोलिरहेछ होइन। अनि तँ को होस्, तँ सक्छस् भने आइज अगाडि होइन, मिडियामा बोल्न आउँछस् भने नि आइज, तैँले पुलिस केस गर्छस् भने नि गर होइन। मैले त्यही कुराहरू गरेको थिएँ फर्स्ट टाइम चाहिँ। अनि गर्दाखेरि अनि तैँले केही गर्न सक्दैन, तेरो प्रशासनले पनि केही गर्दैन, तेरो मिडियाले पनि केही गर्दैन, तैँले जसको हेल्प लिए पनि केही हुनेवाला छैन भन्ने म्यासेजहरू धेरै नै म्यासेज छ होइन। तपाईँहरूलाई म अब देखाउनु
हामी लिन्छौँ पनि। र के भन्नुहुन्छ तपाईँको घर फ्यामिलीले अहिले तपाईँले सासूसँग कुरा गर्नुभएको छ कि छैन यो बारे चाहिँ अहिले
सासूहरूसँग मैले उहाँहरूले सबैले मेरो नम्बर चाहिँ ब्ल्याक लिस्टमा राखिदिनु भएको छ।
फ्यामिलीहरूसँग अहिले?
हजुर, उहाँको छोरा गायब भएको 3 दिनपछि नै उहाँहरूले मलाई जे पायो त्यही मुख छाड्ने अनि कराउने, त कोही होइन, उहाँहरू आफै रुम खोजेर बस भन्ने होइन, बस के अरे तिमीहरू आफ्नो तरिकाले बस अनि दसैँमा हुल्छु भन्ने, अनि त्यही आशले म बसेँ होइन। उहाँहरूको सपोर्टले नै बसेँ, उसको छोराको मात्र सपोर्टले त म गएको होइन, उहाँहरूको सबैको सपोर्टले म गएको थिएँ। र अनि उहाँहरूले पनि मलाई त्यो छोराले छोडिसकेपछि अनि उहाँहरूले पनि मलाई साथ छोडिदिनु भयो क्या, मलाई सपोर्ट गर्नु भएन, मलाई फोन गरेर अब हौसला दिनेहरू काम पनि गर्नु भएन। यदि अब उहाँहरू सच्चा राम्रो मान्छे हुनुहुन्थ्यो भने होइन, उहाँको छोराले छोडे पनि, छोडेर गए पनि छोरा आउँछ होला भनेर त मलाई सपोर्ट गर्न सक्नुहुन्थ्यो नि त, गर्नु भएन। त हाम्रो कोही पनि होइन, तैँले फोन पनि नगर, त हाम्रो लागि मरिस्, यताउता यस्तो शब्दहरू बोल्नुहुन्थ्यो सासूले।
अहिले अब के आश राख्नु भएको छ? अब यसरी आइरहनु भएको छ मिडियामा होइन,
अहिले चाहिँ आश मैले के राखेको छु भने अब आजसम्म पनि मैले वेट गरेको उहाँलाई नै, आजसम्म पनि उहाँ आउनुभएको छ।
उहाँ आउनु भने तपाईँ एक्सेप्ट गर्नुहुन्छ उहाँलाई?
म एक्सेप्ट त गर्दिनँ उहाँलाई, कसरी चाहिँ सजाय दिने होइन, अब कानुनी प्रक्रियाबाट जस्तो सजाय हुन्छ त्यस्तो त्यो सजाय चाहिँ म उहाँलाई दिन चाहन्छु।
तपाईँको माग के छ?
मेरो माग त अब के भन्नु,
तपाईँहरूको कानुनी प्रक्रिया अनुसार बिहे पनि भएको छैन रहेछ होइन?
कानुनी प्रक्रिया अनुसार छैन। अनि एउटा चाहिँ सानिमा ब्याङ्कमा चाहिँ हाम्रो खाता छ, जोइन्ट खाता।
छैन रहेछ,
सानिमा ब्याङ्कमा चाहिँ हाम्रो खाता खोलेको छ, बुढाबुढी भनेरै खोलेको छु हजुर।
बुढाबुढी भनेर खोल्नु भएको छ।
अनि मलाई चाहिँ अब सबैले सल्लाह दिनुभएको छ होइन, यहाँ टेकु प्रहरीले पनि सल्लाह दिनुभएको चाहिँ सानिमा ब्याङ्कको खाताले नै त्यो केटालाई अब तपाईँले प्रुफ छ त्यो एउटा चाहिँ तपाईँले उ गरेर राख्नु भन्नुभएको छ।
त्यो टिकटक फोटो हेर्दाखेरि के लाग्छ, उहाँ यतै हुनुहुन्छ कि बाहिर अस्ट्रेलियामा जानुभएको छ?
बाहिर अस्ट्रेलिया त जानुभएको छैन, यता नै हुनुहुन्छ। टिकटक फोटो हेर्दाखेरि चाहिँ उहाँ बाहिर चाहिँ जानु नै भएको छैन।
इनकेस उहाँलाई अब सोधपुछ गर्दाखेरि ल्यायो भने तपाईँ के चाहिँ क्वेसन गर्न चाहनुहुन्छ?
म उहाँसँग चाहिँ फेस टु फेस नै कुरा गर्न चाहन्छु, किनकि मेरो के गल्ती थियो, मलाई किन धोका दिएर जानुभयो, यत्रो वर्षसम्म मलाई किन युज गर्यो होइन। किनकि मलाई युज गर्नुभन्दा पहिला धेरै कुराहरूको उसको घरमा पनि भाउजू थियो, छोरी पनि छ, भाउजूको दुईवटा छोरी, दुईवटा भाउजूको एउटा एउटा छोरी छन् होइन। उहाँको घरमा पनि दिदीबहिनी थियो, आमा थियो नि त, मलाई पनि त्यही क्याटेगोरीमा राख्नु पर्थ्यो नि त, मलाई किन छोडेर जानुभयो? र मेरो पनि त इज्जत थियो नि त होइन, मेरो पनि परिवारमा इज्जत गुम्यो, मेरो पनि इज्जत अब डाउन नै भयो नि। अहिलेसम्म पनि आजसम्म पनि राम्रोसँग कोही बोल्दैन मेरो परिवारहरू, मलाई मलाई साथै छैन मेरो परिवारको।
कोही बोल्नुहुन्न
त्यही भएर मैले मिडिया र मेरो साथी एकजनाले चाहिँ मलाई साथ दिइरहेछ, अहिले उसकै रुममा बसिरहेको छु म होइन। त्यस्तो भइरहेछ, मलाई एकदमै टेन्सन भएरै मैले मिडियाको सहारा लिएको, लास्टै भएछ।
फ्यामिलीमा कोही पनि बोल्नु भएको छैन? को को हुनुहुन्छ फ्यामिलीमा?
मेरो फ्यामिलीमा बाबा मम्मी भाइ बहिनी, उहाँहरू त्यति बोल्नुहुन्न, बोल्नु नै हुन्न, मेरो फोनै रिसिभ गर्नुहुन्न।
कोही पनि बोल्नुहुन्न उहाँहरू? यही कारणले गर्दाखेरि
हजुर, यही यसैले गर्दा हो, भगाएर लग्यो अनि लास्टमा अब बिहा गर्छु भनेर आश देखायो, त्यत्रो खर्च गराइदिनु भयो। अब
खर्च तपाईँकै भएको कि उहाँको पनि भयो?
उहाँको त मलाई त एउटा केही पनि किनिदिनु भएको छैन। जस्तै मलाई दिनुपर्ने चाहिँ पछि उहाँको मम्मीले नि भन्नुभएको थियो, एउटा सिन्दुर र पोते चाहिँ म पठाइदिन्छु, अरू चाहिँ हामी दसैँपछि गर्छौँ भनेर भन्नुभएको थियो।
भनेपछि सबै खर्च तपाईँले नै बेहोर्नु भयो?
सबै खर्च चाहिँ मेरो परिवार, मेरो मम्मी बाबाले।
कति भयो हजुर, कति भयो खर्च हजुर?
हजुर, खर्च त भयो होला लगभग, अब सुनहरू किन्दाखेरि अब टिभीदेखि लिएर सबै किनिदिएको थियो, उहाँले माग गर्नुभएको थियो होइन, माग गरेको अनुसार सबै पुरा गरिदिनु भएको थियो मेरो ड्याडीले। भयो होला 4-5 लाख त, अब त्यत्रो त भयो।
4-5 लाख खर्च पनि गर्नुभयो र तपाईँ युज पनि हुनुभयो र 8 वर्षको रिलेसनपछि उहाँले छोडेर पनि जानु।
छोडेर पनि जानुभयो।
तपाईँको माग चाहिँ
अब मेरो माग त अब सबै कुराहरू अरू केटीहरू जस्तै अब डिभोर्स भइसकेपछि जे जे पाउँछ होइन, मलाई त्यो पाउन पर्यो। अनि जब कि अब मलाई आएर मेरो 8 वर्षसम्म मलाई युज पनि गर्नुभयो, त्यो सबै चाहिँ अब क्षतिपूर्ति चाहियो, त्यति हो मेरो भन्ने। Thank you.